प्रभुमा आदरणीय पास्टर, अगुवा, विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्रिस्चियन अभिवादन, जय मसीह। अहिले सारा संसार संकटग्रस्त अवस्थामा छ र हाम्रो देश पनि सोही अवस्थाबाट भएर गुज्रिरहेको छ। यही कुरालाई मध्यनजर राखेर नेपाल सरकारले सम्पूर्ण देशवासीहरूलाई घरमै बसेर कोरोना भाइरसको सम्भावित खतराबाट बच्नका लागि आह्वान गरेको छ। हामी सबै आफ्नो काम, व्यवसाय, पढाइ लेखाइ र खेतीपाती छोडेर घरमा बसिरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले के गर्ने, के नगर्ने भन्ने अन्योलता हुन सक्छ। यसैबीच एनसीएफएन र एनसीएसले निम्न अनुसारका कुराहरू गर्न गराउनु हुन सबैमा हार्दिक अनुरोध गरेको छ। हालको अवस्थालाई बुझेर सबैले संयमता अपनाउने, यस सङ्कटको घडीमा अनावश्यक कुराहरू बोल्दै नबोल्ने वा नलेख्ने, अहिले सामाजिक सञ्जालहरूमा आउने विभिन्न किसिमका भ्रमपूर्ण समाचारहरूका पछाडि नलाग्ने, सत्य तथ्य कुरा नबुझी कुनै पनि समाचार वा विचारहरू पोस्ट वा सेयर नगर्ने, कसैको विचार वा भनाइको खण्डन वा कसैलाई गाली गलौज गर्दै नगर्ने, कसैलाई निराश वा हतोत्साहित तुल्याउने कुराहरू नबोल्ने वा भन्दै नभन्ने, सरकार र सम्बन्धित निकायहरूका विरुद्ध अनावश्यक रूपमा नबोल्ने, सामाजिक सञ्जालहरूमा विवादित बहस, छलफल वा टिक्का टिप्पणी गर्दै नगर्ने, कसैको आस्था र विश्वासमा आँच आउने कुराहरू गर्दै नगर्ने, अहिलेको परिस्थिति वा अवस्थालाई सान्दर्भीकरण नगर्ने र धर्मशास्त्रका कुनै खण्ड वा पदहरूलाई अपव्याख्या नगर्ने, दुःख पीडामा भएकाहरूलाई आफ्नो क्षमताले भ्याएसम्म सक्दो सहयोग गर्ने, मानिसहरूलाई उत्साह तथा प्रेरणा दिने कुराहरू लेख्ने वा बोल्ने, सबैजना मिलेर घरायसी कामहरू असल तरिकाले गर्ने, बाइबल तथा अन्य राम्रा र असल पुस्तकहरू पढ्ने, मनमा सान्त्वना दिने, शान्ति ल्याउने गीत सङ्गीतहरू सुन्ने र असल र प्रेरणादायी फिल्महरू हेर्ने, घरमै बसेर गर्न सकिने र गर्न मिल्ने कामहरू गर्दै जाने, फुर्सदको समय हुनाले कुनै नयाँ कुराहरू सिक्न मन लागेमा सिक्ने वा सिकाउने, सन्तुलित भोजन खाने र स्वास्थ्यको एकदमै ख्याल गर्ने, साथै कोही बिरामी भएमा वा हुन लागेको संकेत मिलेमा तुरुन्तै सम्बन्धित निकायमा सम्पर्क गरिहाल्ने, सबै जाति, धर्म र वर्गका मानिसहरूलाई भेदभाव होइन, माया र वास्ता गर्ने, वर्तमान परिस्थिति लगायत अन्य विषयहरूमा खुरन्दर प्रार्थना गरिरहने। यहाँ उल्लेखित विषयहरू लगायत अन्य सकारात्मक काम कुराहरू गर्न गराउनु हुन सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल राष्ट्रिय मण्डली संगति तथा नेपाल क्रिस्चियन समाज हार्दिक अनुरोध गर्दछौँ। प्रभुले यस सङ्कटग्रस्त अवस्थामा सबैलाई सुरक्षा प्रदान गर्नुका साथै सुस्वास्थ्य तथा दीर्घायु प्रदान गर्नुभएको होस्।